अमेरिकी सेनाले इरानका केही रडार साइटहरूमा आक्रमण गरेको जनाएको छ। यो घटनालाई मध्यपूर्वमा जारी तनाव र कमजोर बन्दै गएको युद्धविरामको बीचमा भएको थप ठूलो तनावको रूपमा हेरिएको छ। अमेरिकी सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्समा दिएको जानकारी अनुसार शुक्रबार अमेरिकी सेनाले इरानतर्फ प्रक्षेपण गरिएका चारवटा एकतर्फी आक्रमणकारी ड्रोनहरू खसालेको थियो। ती ड्रोनहरूले होर्मुज जलडमरू क्षेत्रमा रहेको समुद्री यातायातका लागि तत्काल खतरा उत्पन्न गरेको दावी गरिएको छ। सेन्टकमका अनुसार उक्त घटनापछि अमेरिकी सेनाले इरानको गोरेक र केस्म टापुमा रहेका तटीय निगरानी रडार साइटहरूलाई निशाना बनाएर आक्रमण गरेको हो। अमेरिकी पक्षले यो कदम सम्भावित थप आक्रमण रोक्नको लागि गरिएको बताएको छ। यसैबीच इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीका सैन्य सल्लाहकार मोहसेन रेजाईले एक अन्तर्वार्तामा अमेरिका इरान बीचको सम्भावित शान्ति सम्झौता अहिले स्थगित अवस्थामा रहेको बताएका छन्। उनका अनुसार अमेरिका सरकारले जमेका इरानी सम्पत्तिमा करिब 24 अर्ब अमेरिकी डलर फुकुवा गर्नुपर्ने विषयले वार्तालाई प्रभावित बनाएको छ। रेजाईले वार्ता अवरुद्ध भएमा स्थिति अझ गम्भीर हुने चेतावनी दिँदै अमेरिकालाई अन्धकारमय अवस्थातर्फ प्रवेश गर्न सक्ने बताएका छन्। अर्कोतर्फ अमेरिकी राष्ट्रपति ट्रम्पले एनबिसी न्युजसँगको अन्तर्वार्तामा इरानी नेतृत्वसँग युद्ध अन्त्य गर्ने कुनै सहमति नभएको बताएका छन्। उनले इरान बलियो र गर्विलो भएकोले सम्झौता गर्न ढिला गरिरहेको टिप्पणी गर्दै अन्तत उनीहरूसँग विकल्प सीमित रहेको दावी गरेका छन्।